जय मसीह। ख्रिस्टियन आवाज टेलिभिजनको पर्दामा यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी विशेष संवाद गर्दैछौँ। पछिल्लो समय क्रिस्चियन समुदाय र अन्तर्धार्मिक सम्प्रदायभित्र देखिएको बेमेलको विषयमा कुराकानी गर्छौँ। यसै विषयमा कुराकानी गर्नको निम्ति एसडिए चर्च नेपालका एकजना पास्टर शैलेश दिन्दयाल सर आज हामीसँग हुनुहुन्छ। ढिला नगरी म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई। जय मसीह।
धन्यवाद, धेरै धेरै धन्यवाद।
मैले विषय उठानमा भने पछिल्लो केही समयदेखि हेर्छौँ भने, केही वर्षदेखि नै हेर्छौँ भने क्रिस्चियन क्षेत्र र अन्तर्धार्मिक क्षेत्रमा ठुलो द्वन्द्वको सम्भावना देखिएको आम दर्शकले अनुभव गरिराखेका छन्, आम जनताले, सम्प्रदायले, समुदायले अनुभव गरिराखेका छन्। एउटाले अर्कोलाई नसहने, एउटाले अर्को विरुद्धमा बोल्ने किसिमका कुराहरू जुन भइरहेको छ, यसलाई कुन रूपले लिनुहुन्छ?
अब यस्तो छ, क्रिस्चियन जगतको इस्यु जुन चाहिँ यहाँले उत्थान गर्नुभयो, यो चाहिँ देश नेपालमा मात्र नभइकन यो चाहिँ विश्वव्यापी रूपमा अहिले यो कुरा चाहिँ बढ्दै गएको छ, बेमेलका कुराहरू।
हजुर, हजुर,
अब काहीँ पनि जब जनघनत्व, जब चाहिँ यसका सम्प्रदायमा चाहिँ जनसङ्ख्या बढ्दै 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 गइसकेपछि जतिवटा टाउको त्यतिवटा विचार भने जस्तै त्यसले गर्दाखेरि चाहिँ बेमेल हुने सम्भावना चाहिँ बढी हुन्छ।
हजुर,
त्यसको उपाय या त औषधि भन्नुपर्दाखेरि चाहिँ हरेक व्यक्तिले आफूलाई सुधार्नेतिर लाग्नु पर्यो। जस्तै हामी चाहिँ प्रायः के गर्छौँ भने धर्मशास्त्र बाइबलमा पनि येशू ख्रीष्टले त्यो कुरालाई अङ्कित गर्नुभयो। हामी चाहिँ जहिले पनि अगाडि बसेकोलाई चाहिँ पोइन्ट आउट गर्छौँ, देखाउँछौँ क्या, होइन, यसले गर्दा, उसले गर्दा, त्यसले गर्दा, विभिन्न एक्सक्युजेसहरू क्या, हामी विभिन्न बहानाहरू निकाल्छौँ।
हजुर,
यदि त्यस्तो नभएको भए यस्तो हुँदैन थियो भन्ने खालको चाहिँ यस्ता खालका विचारहरू चाहिँ हामी राख्ने गर्दछौँ।
हजुर,
त्यसले गर्दा समस्या चाहिँ त्यहाँनिर छ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो पाइला चाहिँ के छ भने हामीले आफूलाई पहिला ठिक पार्नु पर्यो। आफूलाई ठिक पार्दै गयौँ भने यो बेमेलको सम्भावना चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ।
हजुर। यसले अब जातीय रूपमा पनि र धार्मिक रूपमा पनि द्वन्द्वको सम्भावना छ भन्छन् नि।
अब यस्तो छ, धार्मिक युद्धहरू नभएको होइन, इतिहासमा धेरैवटा धार्मिक युद्धहरू भएको हामी देख्न सक्छौँ, होइन।
धेरैवटा धार्मिक युद्ध भएको छ।
त्यसले गर्दाखेरि यो धार्मिक द्वन्द्व चाहिँ कतिखेर हुन्छ भने जतिखेर मान्छेको चाहिँ महत्त्वाकांक्षी चाहिँ हाबी हुँदै जान्छ क्या।
हजुर,
जस्तै म हो ठुलो, यो त मैले पो सुरुवात गरेको त, यदि म भइनँ भने त भन्ने खालको जब मान्छेमा बढ्दै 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 जान्छ, लुसिफरमा त्यही भयो, उसको पतन भयो। त्यही भएर हितोपदेशको पुस्तकले भन्छ सफलताभन्दा अगाडि नम्रता आउँछ, पतनभन्दा अगाडि घमण्ड आउँछ भन्छ। त्यसले गर्दाखेरि अब हरेक हामी जो चाहिँ वेदीमा काम गर्ने सेवकहरू, चर्चका पास्टर, एल्डर, डिकन, डिकनेस, सुसमाचार वाहकहरूले, प्रचारकहरूले विचार गर्नुपर्ने कुरा के छ भने अरूले बोल्दै गरेको, अरूले दिएको चाहिँ विज्ञप्तिमा, अरूले दिएको प्रवचनमा टिका टिप्पणी गर्न छोडेर आफू चाहिँ कहाँ छु, आफूले के गर्नुपर्ने हो, हामी कसरी येशू ख्रीष्टको आगमनमा तयार हुनुपर्ने, त्यो कुरामा फोकस गर्नुपर्ने बढी आवश्यक छ।
हजुर, हजुर,
तर यहाँ समस्या के छ भने कतिलाई लाग्छ नेपालको इतिहासको कुरा गर्ने हो भने पनि म नभएको भए, अब कतिजना चाहिँ हाम्रा अग्रजहरूलाई लाग्छ म नभएको भए नेपालको क्रिस्चियनिटी यहाँसम्म आउँदैन थियो। जवानहरूलाई लाग्छ यदि हामी नभएको भए त यस्तो समयमा कसले ट्याकल गर्थ्यो। त्यो खालको समस्याले गर्दा चाहिँ नेपालभित्र पनि छुट्टै क्या, अनि डक्ट्रिनल कुराहरू आएर यसको सिद्धान्त यस्तो छ, यो झुटो छ, त्यो झुटो छ, यता झुटो छ, उता झुटो छ। हामी कतिचोटि आफैले गरेको गल्तीलाई चाहिँ हामी त्यसलाई चाहिँ औँल्याएर हामी प्रस्ताव गरेर चाहिँ हामी प्रायश्चिततिर आउनेतिर छोडेर हामी चाहिँ यसले के गर्यो, त्यसले के गर्यो, उसले गर्दा, यसले गर्दा, हामी त्यो कुरामा लागेको कारणले गर्दा बेमेलको जुन चाहिँ एउटा धाँधो छ त्यो चाहिँ बढ्दै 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 त्यसले स्प्रेडिङ हुँदै गएको छ।
अरूलाई दोषी देखाउनतिर बढी लाग्छौँ। हजुर,
त्यसले गर्दा यसमा चाहिँ हाम्रो भाव कस्तो हुनुपर्छ भने कतिवटा कुरा हो, कतिजनाको योगदान छ, हामीले त्यसको सम्मान गर्नुपर्छ। तर भन्ने व्यक्तिले कसरी भन्नु पर्यो र कसरी बुझ्नु पर्यो भने कुनै पनि काम मैले पनि गरेँ अथवा मैले पनि गर्न सक्छु भन्नु र मैले मात्र गर्न सक्छु भन्नुमा फरक छ नि त।
पक्कै पनि।
कतिवटा कुरा चाहिँ हामी यहाँ भएका अहिलेका जेनेरेसनका युवाहरूले अथवा चाहिँ वृद्ध हाम्रा चाहिँ क्रिस्चियन हिस्ट्रीका चाहिँ होनहार व्यक्तित्वहरूले है चाहिँ हामीले एउटा कुरा के म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नु पर्यो भने मैले गर्दा भन्दा पनि मैले पनि के कन्ट्रिब्युट गरेँ, परमेश्वरले मलाई चाहिँ एउटा औजारको रूपमा प्रयोग गर्नुभयो भन्ने कुरा बुझेर यो म्यासेज चाहिँ यदि सम्प्रदायलाई, मण्डलीलाई हामीले दियौँ भने त्यो बेमेल घट्दै जान्छ।
हजुर।
र अर्को एउटा समस्या कहाँनिर छ भने हामी मण्डलीमा के प्रचार गर्छौँ भने फलानु चर्च चाहिँ झुटो है, हाम्रो विश्वासी त्यहाँ जालान्, त्यहाँ जानु हुँदैन, अनि त्यो चाहिँ सम्प्रदाय झुटो झुटो चर्च आएछ भन्छौँ हामी, होइन?
हो हो हो।
त्यसले गर्दाखेरि बुझ्नुपर्ने मुख्य कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब हामी यसलाई झुटो त्यसलाई झुटो हामी न्याय गर्ने ठाउँमा उभिन्छौँ नि, त्यो भनेको चाहिँ हामीले लुसिफरको क्यारेक्टरलाई चाहिँ हामीले के गर्दैछौँ भने हामीले कपिक्याट गर्दैछौँ क्या। लुसिफरको त्यो सिद्धान्त हो नि त।
हजुर।
त्यसले गर्दा हामीले हो कसैले गल्ती गर्दैछ भने हाम्रो दायित्व भनेको के हो भने त्यसलाई व्यक्तिगत सम्झाउने, अथवा भएन भने दुई चारजना लगेर सम्झाउने, अथवा भएन भने हामीले चाहिँ विशेष गरी परमेश्वरको हातमा राख्ने। हामी न्याय गर्ने सामर्थ्य हामीसँग छैन, हामीसँग छैन। हामी को हामी न्याय गर्नलाई?
हजुर।
हामीले यति हो कि यदि कसैले, त्यही भएर धर्मशास्त्र बाइबलले के भन्छ भने मूर्खलाई सच्याउनेतिर नलाग भन्छ नि त, होइन? मूर्खलाई अर्ती दिनतिर नलाग भन्छ नि त, होइन?
हजुर।
त्यसले गर्दाखेरि कतिपय समय हामी कस्तो गर्छौँ भने हामी विभिन्न विवादहरू ल्याउँछौँ। एउटा पास्टर अर्को पास्टरसँग बसेर, एउटा विश्वासी अर्को विश्वासीसँग बसेर, तपाईँको चर्चले मेरो विश्वासी खोस्यो, मेरो चर्चका विश्वासीहरू उता गए, विवादहरू ल्याएर त्यहाँ चाहिँ विभिन्न।
विवादहरू निकाल्ने बढी भयो।
तर म चाहिँ के एउटा विचार राख्छु भने यो चाहिँ हामीले परमेश्वरमा भरोसा राख्नलाई चाहिँ अलिक कम भएको हो कि हामीले चाहिँ संसारमा बनिएका मण्डलीहरूप्रति अथवा संसारमा भएका भौतिक पूर्वाधारप्रति हामीले त्यो हाम्रो बढी विश्वास हो कि चर्च भनेको त हामी मान्छेहरू हौँ नि।
हो।
इङ्ग्लिसमा CHURCH भन्छ, अगाडि पनि CH पछाडि पनि CH, हेर्नुहोस् है, बिचमा UR भन्छ क्या, होइन? त्यसले गर्दा पवित्र स्थान किन त भन्दाखेरि त्यहाँ परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँ मानिसहरूले परमप्रभुको सेवा गर्ने ठाउँ हो नि त त्यो त।
हजुर।
त्यसले गर्दा हामी के भन्छौँ भने त्यो झुटो चर्च भन्छौँ। हामीले त्यसरी इङ्गित गर्नुको साटो चाहिँ हामी के गर्न सक्छौँ भने यदि कोही व्यक्ति अथवा कोही मण्डली, कोही सम्प्रदाय यदि बाइबल विपरीत अथवा ख्रिस्ट विपरीत छ भने त्यो सन्दर्भमा हाम्रो पहिलो काम भनेको प्रार्थना गर्ने हो र दोस्रो काम भनेको हामी उपवास प्रार्थना गर्ने हो।
हजुर। हजुर।
तेस्रो काम भनेको हामीले कसरी लिङ्कअप गराउन सक्छौँ त्यहाँका विश्वासीसँग भन्दा पनि हामीले त्यहाँको पास्टरसँग, पास्टर यो कुरा त यस्तो यस्तो छ, त्यो पनि हामी कति शिक्षित छौँ भनेर देखाउनलाई होइन, हामी कति धर्मी छौँ भन्ने कुरा देखाउनलाई होइन, कि यो कुरा यस्तो छ, कुन कारणले गर्दा यहाँले यो प्र्याक्टिस गर्दै हुनुहुन्छ, होइन?
हजुर। अह। अह।
त्यो चाहिँ एउटा कस्तो भने बुझ्न पनि र बुझाउने पनि एउटा प्रक्रिया हो।
र बुझाउने पनि।
तर हाम्रो प्राय ट्याकल कस्तो हुन्छ भने हामी बुझाउन मात्र खोज्छौँ,
हजुर। त गलत म मात्र सही भन्ने खालको बढी भयो।
त्यो खालको परिवेश मैले यो कुनै पनि पास्टर अगुवालाई मैले इङ्गित गरेर भन्न खोजेको होइन, बेमल हुनुको कारण चाहिँ भनेको
हजुर। अहिले पास्टरज्यू, हजुर, नेपाली इसाई समाजमा समुदायमा के पनि देखिँदैछ भने एउटा नराम्रो पक्ष, नराम्रो कुरा के छ भने इसाई समुदायले पटक पटक यो इसाईहरूलाई आरोप लाग्छ, यसमा केही प्रतिशत सत्यता पनि म देख्छु। इसाईहरूले अरू कुनै धर्मावलम्बीहरूलाई डोमिनेट गरेर शैतान भनेका कुराहरू, यो कुराले गर्दाखेरि पनि उनीहरू क्रिस्चियनप्रति अलिक बढी आक्रामक बनेको यति बेला यथार्थ देखिएको छ क्या। यसको कारणले धेरैजना बुद्धिजीवीहरूले, विश्लेषकहरूले चाहिँ अब छिट्टै नै यही हिसाबले जाने हो भने बाहिरी अरू कुनै धार्मिक सम्प्रदायले इसाईहरूलाई देखि नसक्ने र इसाईहरूले उनीहरूलाई शैतान भन्ने, नराम्रो भन्ने, यदि त्यो प्रचलन चल्दै जाने हो भने छिट्टै नै नेपालमा चाहिँ ठुलो धार्मिक द्वन्द्व हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यसमा तपाईँको पोइन्ट अफ भ्यू के छ, तपाईँको धारणा के छ?
त्यो चाहिँ एउटा अहङ्कारको प्रतिबिम्ब हो है।
हजुर।
जस्तै हामीले कोही अन्धकारमा छ भने त अन्धकारमा छस्, त अँध्यारोमा छस् भनेर हामीले त्यसलाई दोष लगाइराख्नुको साटो हामीले अलिकति पर ज्योति बाल्दियौँ भने त्यो अन्धकारमा भएको मान्छे ज्योति हेरेर त्यहाँ आउन सक्छ क्या।
हजुर। अँ।
त्यसले गर्दा एउटा भनाइ छ नि, जस्तै संसारको सबै पुस्तक चाहिँ मान्छेले पढ्छन्, तर एउटा पुस्तक धर्मशास्त्र बाइबल जसले मान्छे पढ्छ भनेर भनिएको एउटा भनाइ छ नि।
हजुर। अँ। हजुर।
त्यसले गर्दाखेरि हाम्रो काम भनेको त अन्धकारमै छस्, त गलत छस्, तैँले गर्दा संसारमा श्राप आयो, अथवा तँ चाहिँ यो होस्, दैत्य होस्, शैतान होस्, त दुष्ट होस्, त्यो हामी त्यो हैसियत राख्दैनौँ, मान्छेले त्यो हैसियत राख्दैन।
हजुर।
हाम्रो काम चाहिँ के हो भने यदि त्यहाँ ज्योति छैन भने, त्यहाँ अन्धकार छ भने हाम्रो काम भनेको चाहिँ अलिकति पर पर हाम्रो ज्योति चाहिँ प्रकट गराउने हो।
प्रकट गर्नु पर्यो।
त्यो अन्धकारमा भएको मान्छे त्यहाँ चाहिँ यता ठोकिने उता ठोकिने जो छ नि, ज्योति देख्छ उसले, ऊ ज्योतितिर आउँछ।
हजुर। अँ।
एउटा रमाइलो कुरा के छ भने ज्योतिमा भएको मान्छेले अन्धकारभित्र के हुँदैछ त्यो देख्दैन, तर अन्धकारमा भएको मान्छेले टाढा ज्योति बाले पनि त्यो ज्योतिमा के भएको छ त्यो छर्लङ्ग देखिन्छ।
उम्, उम्,
त्यसले गर्दाखेरि धर्मशास्त्र बाइबल सबैले एक्सेप्ट नगर्ला, सबैले नपढ्ला, सबैले त्यसलाई ग्रहण नगर्ला, तर हामी त खुल्ला किताब हौ नि त, हामीलाई मान्छेले हेरिरहेको हुन्छ।
हजुर। उम्,
हाम्रो सुसमाचार कहाँ जाने त भन्दा हाम्रो सुसमाचार जाने भनेको अरू सम्प्रदायमा जान्छ।
पक्कै पनि।
हाम्रा चाहिँ बुद्धिस्ट हाम्रा दरदाजुभाइ आफन्तजनहरूकोमा जाला, हिन्दू हाम्रा नरनाताहरू हाम्रा आफ्ना परिवार हुन् सबै, होइन?
उम्, हजुर, हजुर।
होला चाहिँ मुस्लिममा हाम्रो जाला, हाम्रो विभिन्न ठाउँमा हामी सुसमाचार छर्ने क्रममा सबै हाम्रो परिवार हो, परमेश्वरको सृष्टि हो।
पक्कै पनि।
त्यसले गर्दाखेरि उहाँहरूमाथि हामीले दोष थुपार्ने, उहाँहरूलाई हामीले चाहिँ विभिन्न लालछना लगाउने भन्दा पनि राम्रो कुरा चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो बोल्ने तरिका, हाम्रो खाने तरिका, हाम्रो उठबस गर्ने तरिका, हाम्रो नैतिकताका कुराहरू, त्यसमा हामीले सुधार ल्याएर एउटा सिङ्गो सम्प्रदायले, एउटा क्रिस्चियन सम्प्रदायले एउटा के साक्षी बन्नु पर्यो भने त्यहाँ भएका हाम्रा आफन्तहरूले पनि क्रिस्चियन जस्तो पो हुनुपर्छ भन्ने खालको एउटा वातावरण हामीले बनाउनुपर्छ।
उम्, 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 उदाहरण बन्न पर्यो।
त्यो मात्र हो हाम्रो काम, त्योभन्दा पछाडि अर्को काम छैन हाम्रो, त्योभन्दा ठुलो सुसमाचार अर्को छैन पनि।
हजुर। छैन। हजुर।
त्यसले गर्दा हामी त्यहाँ गएर यसरी हामी अन्धकार छ भने नि अन्धकारभित्र बस्दाखेरि त हामी पनि त ठोकिने भयो नि यता र उता।
हजुर।
त्यसले गर्दा हामीले उज्यालोमा बसेर हामीले निम्तो दिने हो, उज्यालोमा बसेर उहाँहरूलाई हामीले ज्योति, त्यो ज्योति त्यो प्रकट गर्ने हो।
हजुर। उम्,
त्यसले गर्दा यो उचित होइन कि हामीले कसैलाई यो धर्मको त्यो धर्मको, यद्यपि चर्चमा त्यो समस्या छ, यो चर्चको त्यो चर्चको, त्यो हाम्रो काम होइन।
हजुर। उम्,
यदि कोही यसको विषयमा हामीसँग ट्याकल गर्न चाहनुहुन्छ, यसको बारेमा छलफल गर्न चाहनुहुन्छ भने ओपन डिस्कसन राखेर हामी प्रार्थनासहित, तर हामीले अर्कोलाई तल झार्ने हिसाबले होइन, अर्कोलाई माथि उठाउने हिसाबले त्यो खालको छलफल गऱ्यो भने बल्ल एउटा चाहिँ हामी ठाउँमा पुग्न सक्छौँ।
उठाउने हिसाब। हजुर।
त्यसले गर्दा प्रभु येशू ख्रीष्टको उद्देश्य त्यो होइन कि आफ्नो परिवारभित्र लडाइँ गराउने त्यो उद्देश्य होइन, तर अन्तिम दिनमा यो हुन्छ भनेर प्रभुले भन्नुभयो होइन।
उम्, हजुर।
मत्ती 24 अध्यायमा हामी हेर्न सक्छौँ, जातिको विरुद्ध जाति होइन, त्यो लड्छ भनेर भनियो।
उम्, उम्,
तर हामी त्यो लडाइँ गर्ने सम्प्रदाय भन्दा पनि लडाइँ रोक्ने सम्प्रदायमा हुनु चाहिँ हाम्रो कर्तव्य रह्यो क्या, बुझ्नुभयो नि।
हजुर। पक्कै पनि।
त्यसले गर्दाखेरि हामी त्यो लडाइँ रोक्ने सम्प्रदायमा हामीलाई हेरेर चाहिँ ओहो येशू ख्रीष्टका मान्छेहरू अलिक फरकै छन् है भन्ने खालको त्यो बनाउने काम चाहिँ हाम्रो हो क्या।
उम्, हजुर। अब यो जुन अहिले यो विभिन्न किसिमका द्वन्द्वको सम्भावनाहरू, त्रासहरू बढ्दैछ, यसको न्यूनीकरणको लागि, यसलाई रोक्नको निम्ति सबै धार्मिक सम्प्रदायहरूले, विशेष गरी इसाई होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, मुस्लिमहरू होस्, त्यस धर्मका धर्मगुरुहरूले के कस्तो रोल प्ले गर्न सक्ला सर यसमा?
त्यसले गर्दा त्यसको लागि आफ्नो आफ्नो आध्यात्मिक क्षेत्रमा लागेका चाहिँ धर्मगुरुहरूले आफ्नो हिसाबले उहाँहरूको ग्रन्थले के भन्छ त्यो उहाँहरूले आफ्नो हिसाबले अभ्यास गर्नुहोला। तर इसाई जगतलाई म के भन्न चाहन्छु भने प्रार्थनामा बल छ र पहिला अरूलाई हामीले चाहिँ गलत छ भन्दै गर्नुभन्दा पहिला हाम्रो परिवार मिलाउनुपर्छ।
हजुर।
त्यो भनेको चर्च, चर्चमा सबैको विचार एउटै नहुन सक्छ होइन।
हजुर। हजुर।
सबैको विचार एउटै नहुँदाखेरि पनि हामी क्रुसको वेदीमा आएर हामीले जुन चाहिँ स्ट्रगल भन्छ नि मान्छेले, सङ्घर्ष गर्ने भनेको हामी नेपालीहरू जो छौँ हामीले एक छाक खानाको लागि सङ्घर्ष गरिरहेका छैनौँ क्या।
हजुर। हजुर।
हाम्रो सङ्घर्ष भनेको हाम्रो विचार कहिलेकाहीँ त्याग्नुपर्ने हुन्छ। यदि राइट छ, ए भन्ने मान्छेको विचार पनि राइट छ, म बी भन्ने मान्छेको विचार पनि राइट छ भने, तर अलिकति फरक छ भने कहिलेकाहीँ मैले बी भन्ने मान्छेको चाहिँ अथवा ए भन्ने मान्छेको विचारलाई पछ्याउनु पर्ने हुनसक्छ। यदि परमेश्वरको नाउँमा बाजिँदैन र परमेश्वरको विरुद्ध हुँदैन भने त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी इसाई धर्मगुरुहरूले, इसाई विश्वासीहरूले यसको लागि उपवास प्रार्थना गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
प्रार्थना नै सबैभन्दा बलियो की हो।
हजुर।
प्रार्थना हामीले गर्नुपर्छ र हामीले आफ्नो जीवनशैली, हाम्रो बोलीचाली, हाम्रा चाहिँ जो अभ्यास, हामी अरूलाई दोष लाउने जुन खालको अभ्यास यदि काहीँ छ भने त्यसलाई हामीले बिस्तारै बिस्तारै बन्द गर्दै जानुपर्छ। हामी अरूको बारेमा कुरा गर्ने भन्दा पनि यसको विषयमा कुरा गर्ने र आफ्नो विषयमा आफ्नो गवाही दिने, म यस्तो थिएँ, प्रभुले मलाई यस्तो बनाउनु भयो, त्यो गवाही दिने चाहिँ हामीले काम गऱ्यो भने न्यूनीकरण हुन्छ हाम्रो तर्फबाट।
हजुर। हजुर। अब कार्यक्रमको अन्तमा छौँ सर।
हजुर,
जाँदा जाँदै यति बेला जतिजना दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, विभिन्न किसिमका धर्मगुरुहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ?
अब यसमा म यही कुरा जोड्न चाहेँ, जस्तै अहिले क्रिस्चियनभित्र एउटा विभाजन भन्ने कुरा यहाँले निकाल्नुभयो, अरू सम्प्रदायसँग फेरि अर्को फेरि त्यस्तै खालको बेमेल छ होइन।
हजुर।
त्यसले गर्दा मत्ती 7:12 येशू ख्रीष्टले के भन्नुभयो भने अगाडिको मान्छेले के गरोस् भन्ने म चाहन्छु, मैले चाहिँ त्यो अगाडिको मान्छेलाई गर्नु पर्यो भन्नुभयो क्या उहाँले, हैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हिन्दू धर्मशास्त्र पढेका जो चाहिँ धर्मावलम्बीहरूले, हैन, उहाँहरूको आफ्नो एउटा आस्था छ, मुस्लिम पढ्नुभएका धर्मावलम्बीहरूको उहाँहरूको एउटा आस्था छ, अथवा क्रिस्चियनमा पनि विभिन्न खालका चाहिँ सम्प्रदायहरू आए, छुट्टा छुट्टै विचारहरू छ।
हजुर।
भनेपछि हामीले के कुरामा चाहिँ विशेष गरी फोकस गर्नु पर्यो भने उहाँहरूले हामीलाई के गरोस् भन्ने हामी चाहन्छौँ। हाम्रो इच्छा के हो त?
हजुर।
हाम्रो इच्छा के हो त? उहाँहरूले हामीलाई के गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर।
हाम्रो विरोध नगरोस् त, हामीलाई सम्मान दिनुभएको होस्, हामीलाई काहीँ कार्यक्रम गर्दाखेरि हामीलाई अप्ठ्यारो नबनाओस् भन्ने हाम्रो इच्छा हो।
पक्कै पनि।
हामीलाई धार्मिक स्वतन्त्रता उहाँहरूले दिनुभएको होस् भन्ने हाम्रो इच्छा हो नि त। त्यो हामी त्यो चाहन्छौँ भने हामीले त्यो अभ्यास चाहिँ पहिला आफ्नो जीवनबाट गर्नु पर्यो, भनेको उहाँहरूलाई त्यो वातावरण बनाइदिनु पर्यो।
हजुर।
अब हामी ठाउँ ठाउँमा हिँड्ने, उहाँहरू त यस्तो हो, परमेश्वरबाट होइन, उहाँहरू त झुटो हो भन्दै हिँड्यो भने हामीले त्यो भन्दै हिँड्दाखेरि त हामीले के गर्यौँ, हामीले त्यो रिटर्न पाउने हो नि त।
शैतानबाट हो भन्ने।
त्यसले गर्दा मुख्य कुरो विचार गर्नुपर्ने कुरा के छ भने मलाई यहाँ अगाडि बस्नुहुनेले के गरोस् भन्ने मेरो इच्छा छ, त्यो मैले उहाँलाई गर्नु पर्यो क्या।
हजुर।
हामी त राम्रो एक्सपेक्ट गर्छौँ नि त अर्कोबाट त, भनेपछि हामीले पहिला राम्रो गर्नु पर्यो।
पक्कै पनि।
त्यसले गर्दाखेरि यदि कसैले हामीलाई जय मसीह भन्दैन भने फलानाले जय मसीह भएन, म किन जय मसीह भन्नु, त्यो खालको मनस्थिति हाम्रोमा हाबी भयो। त्यो चाहिँ लुसिफर क्यारेक्टर हो, होइन।
हजुर।
अर्कोले नमस्ते गरेन भने हामी किन नमस्ते गर्नु, उसलाई चिने पनि म नमस्ते गर्दिनँ, त्यो होइन। तर हामी फर्काउँछ नि त, त्यो चाहिँ प्रभुले हामीलाई भन्नुभयो नि त।
हजुर।
त्यो प्र्याक्टिस गर्नुपर्छ। यही नै म चाहिँ विशेष गरी हाम्रा सम्पूर्ण धर्मगुरुहरू, हाम्रा विश्वासीजनहरू, सारा संसारभरि भएका विश्वासीजनहरूलाई म यही भन्न चाहन्छु कि यो धार्मिक द्वन्द्वहरू, यस्ता समस्याहरू, विवादहरू आउँछ, तर हाम्रो काम भनेको चाहिँ त्यसमा संलग्न भएर त्यसतिर जुधेर लडाइँ गरेर कतिजनाले भन्नुहुन्छ होइन क्रिस्चियन कति हातमा दही जमाएर बसेको उठ्नुपर्छ, तर त्यो बाइबलले भन्दैन नि त। येशू ख्रीष्टले चाहनु भएको भए एकैछिनमा सबै कुरा स्वाहा पार्न सक्नुहुन्थ्यो, तर उहाँ क्रुससम्म जानुभयो।
हजुर। हजुर।
त्यसले गर्दा हामीले परमेश्वरको योजना खोज्ने हो र हामी मृत्युसम्म हामी क्रुस कलवरीमा हामी जस्तै गलातीको पुस्तकले भने जस्तै गरी हामी टाँगिनको लागि तयार हुनुपर्छ।